सो यस, फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चो हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज हजुरहरूलाई न्यू भ्लग, न्यू डे। र साथीहरू, मेरो चाहिँ के भयो भने नि, इस, यसरी नाटक चटक पार्छ। फेरि गर त।
टेक्नोलोजी।
गर्न।
के भयो?
के भयो भने नि साथीहरू, मेरो चाहिँ मलाई सन्चो त भयो कि है, तर पनि मेरो फेसमा नि के भएको कोठा, मेरो फेसमा नि साथीहरू, के अरे, त्यो थुप्रो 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 थुप्रो, के अरे, फेस यत्रो भइदियो कि त्यो फोटो पनि मैले थम्बनेल राख्छु। थम्बनेल हेरेर नै हजुरहरूले थाहा पाइसक्नु भयो होला मेरो फेस कत्रो भयो भनेर। र मेरो फेसमा चाहिँ त्यो थोप्लो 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 भएर नि मेरो फेस एकदमै ड्यामेज भयो क्या साथीहरू। मैले चाहिँ हल्का उस गरेर चाहिँ लाइट बालेर चाहिँ देखेको छैन कि, देखिँदा पनि छाम्दा चाहिँ एकदमै भयो मेरो फेस चाहिँ। अनि त्यहाँपछि सानो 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 बिबिर आइरहेको छ। र म चाहिँ हल्का आज चाहिँ सन्चो भएको कारणले चाहिँ म भ्लग बनाउँछु भने 4-5 दिनपछि बनाएँ होला सायद। र मम्मी सपना आउनुभएको थियो, मैले भ्लग पनि राम्रोसँग बनाउन पाइनँ। अनि त्यहाँपछि म फेयरवेलमा पनि गएर आएको, अनि फेयरवेलको भिडियोहरू पनि म हल्का थोरै थोरै चाहिँ राखिदिन्छु। अनि त्यहाँपछि चाहिँ साथीहरू नि मलाई एकदमै गाह्रो भएको थियो। अनि मम्मी र सपनाहरू आएको थियो। अनि त्यहाँपछि आएर पनि आज चाहिँ जानुभएको छ र घरै शून्य भइरहेको छ नि साथीहरू मलाई त। र always I missing you, you होइन, बोथ अफ you. अनि त्यहाँपछि त्यही भएर चाहिँ मेरो फेस चाहिँ के गरेर सन्चो होला, हुन्छ होला भन्ने सोचिरहेको छु। र मलाई चाहिँ के के भएको रहेछ भन्ने साथीहरू, मेरो प्रेसर चाहिँ एकदमै हाई लो भएको रहेछ र पिसाबमा इन्फेक्सन भएको रहेछ, छातीमा हल्का थोरै थोरै दाग देखाएको, अनि भाइरस ज्वरो आएको अरे, रोग भाइरस ज्वरो आएको अरे। अन्त
बच्चालाई त्यस्तो भयो।
तेरो बच्चा होइन, म बा मम्मीको बच्चा हो, बढी ओभर एक्टिङ गर्छ। अनि त्यो भएर रहेछ साथीहरू, त्यही भएर चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। तर पनि अलवेज बी ह्याप्पी I'm हुन्छु म, तर पनि केही लाग्दैन हो साथीहरू। भन्न खोजेको म चाहिँ हल्का के भइरहेको थियो भने त्यो दिनमा चाहिँ म दिउँसोबाट नै म एकदमै, मलाई चाहिँ एक महिना भइदियो कि मेरो प्रेसरले गरेर चाहिँ मलाई घुमाउने, टाउकोहरू दुख्ने, त्यही भएर चाहिँ म ड्वा ड्वा होइन, 11 बजेबाट म समथिङ 4 बजेसम्म चाहिँ म रोएको रोएँ गरेँ क्या साथीहरू, नन रोएँ कि होइन। मेरो आँखा पनि कति धेरै सुन्निएको थियो, हेर्नु भयो नै होला थम्बनेलमा पनि। र म रोएको थिएँ। अनि त्यहाँपछि त्यही भएर पनि मलाई ओभरै दुईवटा ब्ल्याङ्केट ओढेर सुतेको, त्यस्तो हुँदा पनि मलाई चाहिँ जाडो नै भइरहेको थियो। अनि उठेर दिपेशले ज्याकेट लगाइदियो, म आफू प्यान्ट लगाएँ। अनि त्यसपछि म हस्पिटल गएँ। तिनवटा औषधि, सिटामोलको थरी थरीको तिनवटा औषधि खाँदा 100 थियो। अनि औषधि खाएँ, 102 भयो। अनि 102बाट 103 भएको के साथीहरू, मैले औषधि खाँदा पनि। अनि त्यहाँपछि उता फिस्टेल हामी चाहिँ मेडिकलमा गएको थियौँ। मेडिकलमा एकदमै राम्रो हुने मेडिकलमा गएको थियौँ। अनि त्यसपछि हस्पिटलभन्दा मलाई मेडिकल नै ठिक लाग्छ हो साथीहरू, किनभने हस्पिटलमा गएर अब त्यो फोहोर त्यस्तो हुन्छ। अनि त्यहाँपछि त्यो मेडिकलमा चाहिँ बस्न मिल्ने नै थियो, त्यही भएर चाहिँ म त्यहाँ गएको। अनि त्यहाँपछि एकदमै त्यहाँको दाइले पनि एकदमै सबै हेल्पहरू के राम्रो तरिकाले गरिदिनु भयो। त्यही भएर चाहिँ हामी त्यहीँ गयौँ र मलाई चाहिँ सुई दुईवटा, एउटा सुई लगाइदिनु भयो फर्स्टचोटि। त्यो सुई लगाइदिनु चाहिँ म कहिल्यै सुई लगाएको थिइनँ। अनि मैले यसरी सुई यहाँ लाउने बित्तिकै म ड्वा ड्वा रोइदिएको है दिपेश। त्यो दाइ त के बिचरा भनेर एकछिन त सुई नलाइदिने नलाइदिने भन्दै, अनि फेरि पछि चाहिँ त्यो भाउजूले नलाइदिने नलाइदिने भन्नुभएको थियो। अनि फेरि पछि चाहिँ सुई लाउनै पर्छ भनेर चाहिँ लायौँ। अनि फेरि अर्को चाहिँ यहाँ दामी छ, यहाँ यसरी लगाएको छौँ र यहाँ पनि यसरी लगाएको थियौँ। अनि त्यही भएर चाहिँ मलाई एकदमै गाह्रो भएर चाहिँ भ्लग पनि खासै धेरै पनि बनाइनँ, थोरै थोरै बनाएँ। र मलाई चाहिँ लास्टै गाह्रो पनि भएको थियो साथीहरू। त्यही भएर चाहिँ मम्मीहरू पनि बेलुका राति राति आउने। के भन्थ्यो भने नि साथीहरू, मलाई चाहिँ के रोग लाग्यो, अब यस्तो हुँदा चाहिँ तिमीलाई सुगर हुन्छ भने, सुगर भएपछि नि साथीहरू आधा जिन्दगी गयो भने म डुवा डुवा रोएँ कि म। अन्त चाहिँ म बाहिर पनि जान पाउने भइनँ, राम्रो ठाउँमा पनि अब भने जस्तो उस पनि हुने भएन भनेर चाहिँ म डेन्जरै रोएको थिएँ बाबा मम्मीसँग फोन गरेर। अनि त्यही भएर लाइक हजुरहरूलाई पनि त्यो हुन्छ नहुने होइन। अब मेरो उमेर भनेको त सानै, अब 16-17 वर्षको उमेर भनेको यो त सानो उमेर हो नि त। अनि यो उमेरमा त्यस्तो रोग लाग्नु भनेको एकदमै खतरा, खतराको नि खतरा नै हो। त्यही भएर चाहिँ म चाहिँ एकदमै रोएँ थिएँ होइन, त्यहाँ पनि कति धेरै रोएँ। अनि त्यहाँपछि त्यही हो साथीहरू, एकदमै गाह्रो भइरहेको थियो। अनि मैले चाहिँ औषधिहरू चाहिँ खानु भन्दा चाहिँ नखानु नै ठिक होला, बेटर होला भनेर चाहिँ मैले औषधि चाहिँ खासै खाएको छैन। बरु चाहिँ मैले जीवन जल पानी चाहिँ एक बोतल दुई बोतल दिनमा त्यसरी खाएको छु। र जङ्क फुड खाने चाहिँ मैले चाहिँ यस्तो हुन्थ्यो, कलेजबाट आउने अनि जङ्क फुड त्यो 2 PM बनाउने खाने, अनि खानै नखाने त्यो गर्ने। अनि पढ्छु भन्दा पनि सुत्ने, प्रेसर एकदमै लो भएपछि सुत्न मन लाग्ने त्यो भइरहेको थियो। त्यही भएर चाहिँ मलाई गाह्रो पनि भएको होला सायद। अनि त्यहाँपछि त्यही नै हो। र मेरो घाँटीभरि घाउ क्या, फेरि त्यो घाउको फोटो पनि थम्बनेलमै छ। सन्चो भएछ कि सन्चो भयो होला अलिअलि त। अनि त्यही नै हो साथीहरू, अब चाहिँ म खानासाना बनाउँछु। अनि घर सफा, आज जानुभएको थियो मम्मीहरू सपनाहरू, अनि अलिअलि सफा मात्रै गरेको थिएँ, फोहोर फोहोर नै हो, म सलक्क सफा गर्छु र हजुरहरूसँग भेट।
जतिमा पुग्छ बाँधी र चुली दाउरा सँगसँगै दुःखले हाम्रो यो जीवन।
सो साथीहरू, आज चाहिँ नयाँ दिनको सुरुवात रहेको छ र मैले चाहिँ हिजो बेलुका भ्लग बनाउँदा बनाउँदा धेरै सुतिरहेको छु र कलेज गएर आएर पनि मैले घर सफा गरेर आज चाहिँ हामी तिनजना साथीहरू, कलेजको न्यू साथीहरू है साथीहरू, अनि ड्याम साइड जाँदैछौँ। हाई। हाई। त्यही नै हो साथीहरू, हामी चाहिँ आज चाहिँ हतार हतारमा क्या के अरे के भन्छ, अनप्लानिङमा हामी हिँड्यौँ। अब प्लानिङ गरेर बस्यो भने त जानै पाइन्न, त्यही भएर अनप्लानिङमै हामी हिँडेको छौँ र अब ड्याम साइडमा गएर भेट्छौँ साथीहरू, बाई। र अहिले चाहिँ हामी चिप्लेढुङ्गा छौँ है, चिप्लेढुङ्गा कि कता हो म थाहै छैन। सो गाइज, हामी आइसकेको छौँ र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ। र यता धरि यसरी यसरी पानी उडिरहेको छ र यहाँ चाहिँ धेरै नै मान्छेहरू हुनुहुन्छ र यिनी चाहिँ यहाँ छिन् र म चाहिँ यहाँ छु। र यस्तै छ जिन्दगी साथीहरू। र माथि चाहिँ रमाइलो लाग्यो यहाँ त मलाई त खासै, तर भने जस्तो उस चाहिँ भएन, किनभने हामी अर्कै ठाउँ जाने थियौँ, हामी अर्कै ठाउँ आइपुगेको छौँ। सो गाइज, म चाहिँ घरमा पनि आइसकेर मेरो भाइले चाहिँ यहाँ सिक्स प्याक देखाउँदैछिन्। मेरो मुटु हाल्यो, मेरो मुटु। हजुर भन्।
हजुर, हजुर।
त मेरो मुटु होस् कि होइनस्?
होला। होला भन्दैछु त्यो।
अनि त्यहाँपछि चाहिँ आज त हाम्रो घरबाट कोसेली आएको छ। घरबाट कोसेली चाहिँ चामल, अनि त्यहाँपछि अरू के के आएको छ म देखाउँछु है हजुरहरूलाई, देखाउँछु है त।
बिरामी होइन, फलफुल ल्याउने सही हो, टापुसो पनि।
ओइ, तर म अस्ति हामीले कति धेरै फलफुल खाइरहेको छौँ त। यो भयो मेरो फेभरेट अदुवा, ए के अरे, के भन्छ अरे यसलाई?
धनियाँ।
धनियाँ। अनि हेर्नुहोस् न, हाम्रै घर फुलेको क्या, हामी सधैँ किनेर ल्याउँथ्यौँ हेर त यसपालि त। यो भयो बोडी, मेरो फेभरेट तरकारी।
मेरो फेभरेट आउँदैछ कि काँक्रा।
यो त मेरो फेभरेट नै हो नि। अनि यहाँ सिमी पनि छ। यो भयो त झन् त मेरो त खङ गरेर favourite. Oh my God, this is my favorite. हाँ?
म कोकाले खाएँ।
त्यसमै हाल्न।
त्यसमा हाल्नु।
डल्लो हुन्छ झन् भाँडा जुठो हुन्छ। तर यो चिसो बतासले मेरो मुटु
कसोको जुठो होइन यसमा?
अह।
तेरो के खा?
मेरो जुठो खानु छ?
खान्छु।
अनि?
तेरो साथीहरूको त खान्न।
Oh my God, thank you so much mummy, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले मलाई यति धेरै माया गर्नुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ।
कसो भएर आज हजुर भनेपछि?
तपाईँ त भन्छु नि मैले।
तिमी भन्छस्।
इस। इस। गुफा।
तैँले।
तैँले। भनिदिनु नि हो म। भनिदिन्छु म मेरो हजुरबाबालाई। अनि त्यहाँपछि है साथीहरू, सो गाइज, आज मैले भ्लग अब 4 बजी भयो, 4 बजी हाल्नु पालो हो भ्लग, तर पनि हालेको छैन। म चाहिँ आज डुल्न गएको छैन। खोइ, एकताल त एकताल।
ए, खाना नि।
आज म डुल्न गएको नि।
बाल त।
टिकटकमा खतरा ठाउँमा गएको नि।
कहाँ गइस् मलाई बालै?
ड्याम साइड गएको कि।
अनि कसलाई तिम्रो चिसो नि?
अनि खाना हालिदिन्छु है अब। यहाँ बस।
अन्त नहाल्यो भने।
ल, अब चाहिँ सो गाइज, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog. नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने अवश्य बेल आइकनमा थिच्न नबिर्सिनु होला। जय नेपाल।